सरला गौतमको डुमेरो भाग 1। 81 छल्यो हुरी, पाइतला मुनि घुम्यो भुमरी। बस पार्कमा आज मेला लागेको छ। बिहान स्कुल जाने बेला म जुत्ताको तुना कस्दै थिएँ। फुपू दिदी कोठाबाट बाहिर आइन्, सुन्तले पन्जाबी सलवार कुर्तामा। तुना बाँध्दै उनको अनुहार निहाले। गाढा रातो लिपस्टिक अनि अनुहारको छालामा खुल्न बाँकी भएको पाउडर। मैले जिस्काएँ, केटो हेर्न जान लागे दिदी? हो, राजेश हमाल आएको छ कैली, आज बस पार्कमा सुटिङ रे। अनि मलाई उचालिन्, त स्कुल नजा, बहाना बना। एकछिन नबोली मैले उनलाई हेरिरहेँ अनि कपाल कन्याउँदै बोले, आमाले माटो मुर्नी पुर्ने बेला भइसक्यो, कति भाग्नु, कति बहाना बनाउनु। नखरा नगर, आज एक दिन केही हुन्न, कौन सा जिल्ला टप गर्ने होस् र। दिदी तिम्रो अनुहारमा तार जोडे बिजुली बल्छ यतिखेर। उनी नबोली निधार आँखी भाउ र ओठ एकै ठाउँ सोहोरेर बसिन् अनि हत्केला जोडले हल्लाएर मलाई इसाराले भनिन्, कपडा फेर भित्र जा। सुटुक्क कोठामा गएर मैले सर्टभित्रको समिज खोलेर ब्रा लगाएँ दिदीको, अनि उनको दराजमा राखेको मेरै सलवार कुर्ता, पन्जाबी नै हरियो रङको। भान्सातिर आमाको चाल निहालेर दिदी कोठामा आइन्। ठिक मुडमा छिन् तेरी आमा भने चाहिँ गरी आँखी भाउ उचालिन्। कागजको चिरकट्टो देखाइन्, यो हप्ता कता कता सुटिङ छ सबै बेहोरा भएको लिस्ट। एक हप्ता खेलकुद र नाटकको कार्यक्रम छ भनेर ढाँट भनिन्। मेरो कुमबाट ब्राको फित्ता देखियो। हातले तान्न खोजे, दिदीले देखिन्। आँखा कर्के पारेर भनिन्, नक्कली, अनि निस्किन् कोठाबाट। आँगनमा बिहान माझेर राखेका पूजाका भाँडा उठाएर मैले भान्सा आँडको पूजा कोठामा राखेँ। आमाले भान्साबाट पुलुक्क हेरिन्। पूजाका भाँडा स्याहारेको देखेपछि आमाको अनुहारमा उज्यालो दौडियो। तामा आलुको तरकारीमा डल्ले खोर्सानी टोकेर भात खाँदै रहेछिन्। सोधिन्, स्कुल जानु पर्दैन? मैले भने, खेलकुद छ, भोलिन्टियरहरूले आउट ड्रेस लाएर आउनु भनेका छन्। मुन्ट हल्लाइन्। मैले नाकमा हत्केला राखेर बोलेकी थिएँ, त्यसैले ओठको लाली देख्न पाइनन्। चाँडै आइज, आज सेल पकाउन छ, भोलिको रुद्री छ, घाँस निलेर आमा बोलिन्। हस्, म टाप कसिहालेँ, दिदी त कुञ्च ढेँडिसकी छन्। हामी सके जति आँखा च्यातेर बसेका छौँ। बस पार्कमा आज मेला लागेको छ, खोइ त राजेश हमाल, दिदीले मलाई दुई पटक सोधिसकिन्। उनको सुटिङ छैन क्या हो आज? हेत्तेरी, उनी छटपटाइन्। मेरो पालो कुमले भेट ठेलेर दिदीलाई तान्दै अगाडि पुर्याएँ। अझै देखिएनन् हिरो। हामी आँखा चारैतिर डुलाउँदै उभिरह्यौँ। चैते बतासले स्वर सानो पार्यो। एकछिन अघि धुलोले छोपिएको दृश्य नजरले भेट्न थाल्यो। भिडमा हल्ला बढ्यो। परबाट राजेश हमाल तन्किए कालो कोटमा। दिदीले भनिन्, कति अग्ला नि बाबै। फेरि अर्को मान्छेले छेक्यो। मैले देखिनँ, त्यसलाई ठेलेर अघि गएँ। बल्ल देखिए राजेश हमाल। क्रिस्टी खोइ त? बमैले सोधे दिदीलाई। उनले भनिन्, के थाहा? दिदीलाई हेरेर भने, तिमीलाई राजेश भए पुग्यो। उनले मेरो कुममा प्याट्ट हानिन्। हामी अलि पर जिप रोकिएतिर गयौँ। जिपको झ्यालतिर कपाल मात्र देखियो, घाममा टल्केको कालो सिल्की कपाल। हामीले झ्यालबाट भित्र छिया हुन थाल्यौँ। जिपको ढोका खुल्यो। कालो क्लोज सुजले टक्क भुइँमा टेक्यो, माटो पनि नछोस् जस्तो गरी। हिरोनी अर्को खुट्टा पनि भुइँमा राखिसकेपछि उनी हावामा कपाल उडाउँदै हाँसिन्, दन्ते मोहनी। क्यामेरा घुम्न थाले। जब जब क्यामेरा आफूतिर घुमे झैँ लाग्यो, दिदी र म टक्क उभिने गऱ्यौँ। कुन मुद्रामा उभिँदा राम्रो देखिन्छौँ, ऐना अगाडि उभिएर हामीले पटक पटक सिकेका छौँ। क्यामेरा फेरि घुम्न थाल्यो, तर अन्तै खोपडी खराब। एकछिनमा जिपमा राजेश हमाल र क्रिस्टीको पिरतीवाला सिनको सुटिङ सुरु भयो। नेपथ्यमा गीत बजेसँगै कालो कोटमा राजेश हमाल, रातो स्कर्ट र सेतो टी सर्ट अनि सेतै ह्याटमा क्रिस्टी। रमितेहरूबीच ठेलमठेल बढ्दै गयो। मलाई फेरि छेकियो। कुहिनोले धकेल्दै हात समातेर दिदीले मलाई अघि अघि तान्दै गरिन्। गीत अलिकति बज्छ, रोकिन्छ, फेरि बज्छ, फेरि रोकिन्छ। एउटै सिन पटक पटक चलिरहेछ। सुटिङ रोकियो।
युनिटका मान्छेहरू एक ठाउँ जम्मा भए। खाना खाने बेला भएछ। आँखा त्यतैतिर लगाउँदै दिदीलाई मैले सोधेँ, के खान्छन् होला फिल्मका मान्छेले? हेर्न के खान्छन्, मलाई के सोध्छस्? निधारबाट बगेको पसिना धारा सलले पुस्दै दिदीले भनिन्। हामी अलि नजिक गयौँ। खाना देखिने दूरीमा। खाना आयो सबैका अगाडि। दाल भात तरकारी अचार र कुखुराको मासुको झोल। उस रातै पर्यो घर फर्किँदा। लुते कुकुरको चालमा घर छिर्यौँ। आमाको अनुहार र चुकमा फरक देखिएन। चुपचाप घरको काम गर्न थाल्यौँ। खानापछि लिभिङ रुममा जम्मा भएर लाखबत्ती बाल्न जम्मा पारेका बत्तीहरू मिलाउन लाग्यौँ। नेपाल टिभीमा फिल्मवाला कार्यक्रम सयपत्री आयो। बुवा कोठामा गइसकेका थिए। परीक्षा नजिकिएकाले भाइहरू आफ्नै कोठामा थिए। आमा, दिदी र म टिभी हेर्दै काम गर्दै बस्यौँ। सयपत्री सकिएपछि आमा दुना गाँस्ने सिन्का लिन भान्सातिर गइन्। नेपाल टिभीको फिल्मी समाचारमा त दिउँसोको सुटिङ पो देखायो। दिदी र म पनि देखियौँ। दिदीले भनिन्, त्यसका बाजे धन्न तेरी आमाले देखिनन्। आमाले एकछिन भान्सामै अलमल गरिन्। पहिलो पटक टिभीमा देखिँदा कस्तो पो भयो। दिदीतिर हेरेँ, आँखामा बत्ती बालेर र मुख च्यातेर बसेकी। आमाको पाइला नजिक आयो। हाम्रो एक्साइटमेन्ट साइजमा आयो। एक हप्तापछि सुनाखरी क्लबको हल खचाखच छ। हिरोइन आउने भनेपछि घाँटीमा भात अट्काएर मान्छे आएका छन्। सबैका आँखा कालीतिरै छन्। देउराली टेलिफिल्म टिभीमा आइरहेका बेला यता काली प्रकट भएकी छन्। म घरि मान्छेका आँखा घरि टेलिफिल्मकी हिरोइनलाई हेर्छु। ब्याकस्टेजमा गएर कालीले दिदीको जुरो बनाइदिन्। दिदी आजको कार्यक्रमकी उद्घोषक हुन्। निलो ढाकाको सारीमा उनी खुलेकी छन्। सलाक्क ज्यान हिस्सी परेकी। स्टेजमा आएर दिदीले माइक्रोफोन समाइन्। मनमा कता कता डर लाग्यो मलाई। दिदीको आवाज सुनिएन। उनले माइक्रोफोनलाई चोर औँलाले ट्याक ट्याक हानिन्। आवाज आयो। मैले मुन्टो निहुराएर छेउमै बसेकी कालीलाई कर्के आँखाले हेरेँ। दिदीले कार्यक्रम चलाउँदै गइन्। फिल्म र संस्कृतिका सम्बन्धमा नारायणी कला मन्दिरका अध्यक्षले भाषण दिए। दिदीले कालीलाई देउरालीको डायलग बोल्न भनिन्। कालीले फरमाइस दिदीतिरै पास गरिदिन्। दिदीले त अभिनयसहित डायलग बोलिदिन्। कार्यक्रम सकियो। सबैसँग मुस्कुराउँदै बोल्दै दिदी मतिर आइन्। मैले भने, कस्तो ढुक्कले बोले कि। उनी अनुहारमा फुल फुलाएर बोलिन्, हो राम्रो भयो कहिले? मैले फेरि जिस्काएँ, हेर्न मक्ख परे कि राम्रो भयो के? अति राम्रो भयो। दिदीको काम सकिएपछि हामी क्लबबाट नारायणी किनारतिर निस्कियौँ। शान्त हरियो नदी, वरिपरि लहरै रुखहरू। सारी र जुत्ताको परवाह नगरी दिदीले खुट्टाले बालुवा उडाउन थालिन्। मैले पनि त्यसै गरेँ। पारी क्षितिजमा सुन्तले घाम मुस्कुराउँदै थियो। पहेँलो प्रकाशमा खुले पर परका पहाडहरू पनि। मेहेन्दीको रङ बोकेर सलाला परेको दिदीको कपालमा घामको सुनौलो प्रकाश चम्किलो भयो। गुलाफी भए प्रकाशमा उनका गालाहरू। बालुवा छिचोलेर हामी बडेमानको ढुङ्गामा बस्यौँ। दिदीले ब्यागबाट कोडाक क्यामेरा निकालिन्। कपाल एक साइडमा ल्याएर उनी ढुङ्गामा ढल्किन्। मैले फोटो हानिदिएँ। पानीमा खुट्टा चोपलेर गोधुलो प्रकाशमा मैले पनि दुई चार पोज दिएँ। यसपछि क्याटवक मार्दै हामी पुलतिर लस्क्यौँ। अरू बेला चटपटे नखा भन्ने मान्छे आज आफै खान तम्सेकी छन्। चना चटपटेको लहरमध्ये एउटामा गएर हामीले भक्कु पानीपुरी खायौँ अनि हातमा चटपटे समातेर कागजको चम्चाले खाँदै पुलतिर उक्लेर बगिरहेको नारायणीलाई हेरिरह्यौँ। नारायण किनार साँझ हावा खान आउने मानिसहरूले भरिने गर्छ। दिनहुँ एउटा न एउटा लास जलाइएकै हुन्छ। हामीले आज भने लासको धुवाँ देख्नु परेन। डुब्दै गरेको रातो घाम हेर्दै हामी निकै बेर पुलमा बसिरह्यौँ। दिदी चुपै थिइन्। बेला बेला मैले हेर्दा मुस्काइन् मात्र।
के के कल्पनामा डुबेकी होलान्। एकछिनमा हात समातेका दुई जोडी हाम्रो सामुन्नेबाट हिँडे। दिदीले तिनलाई परसम्म हेरिरहिन्। दिदीको नजर छलेर मैले उनको अनुहार हेरिरहेँ। घर पुग्दा साँझ झमक्कै भइसकेको थियो। आमा र बा बाका क्याम्पसे साथी कहाँ खाना खान गएका रहेछन्। भाइहरू क्रिकेट हेरेर बसेका। दक्षिण अफ्रिका र इन्डियाबीच म्याच चलिरहेको रहेछ। विश्वकप सुरु भए यता उनीहरूका आँखा टिभीमा गम झैँ टाँसिरहेका हुन्छन्। लिभिङ रुम आडको आफ्नो कोठाका भित्ता क्रिकेट सम्राट पत्रिका टाँसेर छोपेका छन्। कतै एक इन्च खाली छैन। दिदीले हाम्रा आँखा छलेर झ्यालको ऐना हेरिन्, जुरो मिलाइन् र भान्सातिर गइन्। एकछिन खाजासहित फर्किन्, रारा चौचौमा कौलीको तरकारी। क्रिकेट कति हेर्नु? मैले भाइहरूसँग झगडा गर्दै रिमोट खोसेँ अनि ETC channel लगाएँ। हिन्दी फिल्म कहो ना प्यार है को गीत आयो। म टिभी नजिकै सोहोरिएँ। ठुलो भाइले झुक्काएर रिमोट तान्यो र फेरि क्रिकेट लगायो। हाम्रो यस्तो पारा देखेर हात हातमा झुन्डिन मिल्ने टिभी लिएर हिँड भन्ने बाको रोज रोजको डायलग आज सुन्नु परेन। बाआमा अझै आइपुगेनन्। मैले पनि जबरजस्ती क्रिकेट हेर्नु पर्यो। जब जब इन्डियाको श्रीनाथले छक्का हान्थ्यो, भाइहरू ताली बजाउँदै नाच्न थाल्थे। इन्डियाले हार्ने सम्भावना बढ्दै गएपछि ठुलो भाइ निलो हुँदै गयो। भन्यो, दिदी तपाईँको अजय जडेजालाई रन लिनु भन्नु न। मैले भने, फुपू दिदीलाई भन्। उनी जडेजाकी खास फ्यान। हार्ने बेलासम्म चुइङ्गम चपाउँदै निस्फिक्री भएर खेल्ने जडेजाको पारा कुल छ। जडेजालाई चिठी पठाएर साथी बनाएकी छन्। जडेजाको सचिव नेपाली रहेछन्। दिदीलाई चिट्ठै पर्यो। उसलाई आफ्नै पेवा जस्तो गर्छिन्। भाइहरू र मेरो साझा प्रेमी भने सचिन तेन्दुलकर हो। लौ, श्रीनाथले अर्को छक्का बजायो। जडेजा हल्लिएर मात्र बसेको छ। दराजबाट खैजडी निकालेर बजाएँ मैले। हामी तिनैजना खैजडीको तालमा नाच्न थाल्यौँ। एकछिनमा दिदीले सबलाई छिटो सुत्ने उर्दी गरिन्। भाइहरूले टेरेनन्। म उनकै पछि लागेँ। म दिदीसँगै सुत्न थालेको केही दिन भयो। दिदीलाई कतिले टेलिभिजनकी हिरोइन काली जस्तै भनिदिएछन्। उसले बनाइदिएको जुरो 3 दिनसम्म खोलिनन्। निन्द्रामा पनि झस्याङ्ग झस्याङ्ग हुँदै बेला बेलै उठिरहिन्। एसएलसी सकिएको छ। घरको बरन्डामा बसेकी छु। वरिपरि पोस्टकार्ड र अटो छन्। अटो पल्टाएँ। एक ठाउँ लेखिएको रहेछ, सुस्तरी आएको चिसो बतासले तिम्रो मनको एकान्तलाई भङ्ग गर्दै यो अटोको पाना पल्टिन गएमा यो साथीको मायाका अक्षर पाउनेछौ। यो समयलाई त्यही बेला देखेर लेखेछ कि मेरो साथीले। मन्द मन्द बतास छ। अर्को पानामा दिपादेखि सलमान खानको फोटोलाई पानको पात आकारमा काटेर त्यसभित्र आफ्नो फोटो राखेकी छ। उसले लेखेका अक्षरहरूमा आँखा ठोकिए। उडेर चरी फर्केर आउँछ मेरमेरे साँझमा, सम्झना मेरो बटुली राख मुटुको माझमा। अर्कीले लेखेकी रहेछ, फुल फुलोस् या नफुलोस् मुटुको माला गाँसे पुग्छ। अटोले मात्र धित मरेन र पोस्टकार्डहरू खोतल्न थाले। एउटा केटोले क्रिस्टी मैनालीको फोटो पछाडि लेखेको रहेछ, आकाशमा जुन भएसम्म, समुद्रमा पानी भएसम्म तिमी मेरो मनमा रहिरहनेछौ। म स्कुल पुग्ने बेला त्यो केटा गेटको आडमा चेपिएर बस्थ्यो। मलाई हेर्थ्यो अनि एसेम्ब्ली लाइनमा जान्थ्यो। कपालले आँखा ढाकिरहने त्यो केटा मेरो सम्झनामा फुत्त आयो र फुत्तै गयो। नयाँ वर्षका बेला बजारभरि पोस्टकार्ड छान्दै हिँडेको, डायरी छानी छानी किनेर अटो बनाएको, सकि नसकी साहित्य छाट्दै अरूका अटो भरेको, पोस्टकार्ड 10 रुपियाँका 6वटा, सुटुक्क 2-4वटा झ्याप हानेको। पोस्टकार्डहरू मिलाउँदै गर्दा गणेश हलतिर पुग्यो मन। 12 बज्न 45 मिनट बाँकी छ। टिकट काउन्टर खुलेकै छैन। मान्छेको घुइँचो उस्तै छ।
मोटो सिसावाला चस्मा लाएको होचो मान्छे बाल्टी लिएर हामी उभिएको भित्तातिर आयो। बाल्टीमा भातको माड रहेछ। उसको पछि पछि आएको सानो केटाको हातमा पोस्टरहरू थिए। होचो मान्छेले पहिले भित्ताका पुरानो पोस्टर च्यात्यो। एक हातको अन्जुलीले माड उहाएर भित्तामा डल्यो। हात लुङ्गीमा पुछ्यो अनि पोस्टर लिएर उभिएको सँगैको सानो केटाको हातबाट एउटा पोस्टर लिएर छिट्टै आउँदैछ लेखिएको ठिक तल टाँस्यो। मिथुन चक्रवर्ती र श्रीदेवीको नयाँ फिल्म दोस्ताना। फुपू दिदी र म श्रीदेवी र मिथुनका थरी थरीका मुद्रा निहाल्न थाल्यौँ अनि अलि पर सरेर फेरि हलमा लाग्न आँटेको नयाँ नेपाली फिल्म प्रेमपिण्डको ट्रेलर निहाल्यौँ। थरी थरीका फिल्मी पोस्टकार्ड एल्बम जस्तो बनाएर टाँसिएका पोस्टकार्डमा फिल्म हेरेर अघाएपछि वरिपरि नजर डुलायौँ। पानीपुरी, बरफ र चटपटेको ठेला लहरे। 12 अझै बजेको छैन। पानीपुरीको बास्नाले नाक छिड्यो। बरफ र चटपटेका ठेला हामीतिरै आए। एउटा मान्छेले दुधवाला बरफ चुसेर सिनको फुत्त भुइँमा फाल्यो। अर्की केटीले चटपटेको कागज पिल्लरको कुनामा मिल्काई। मैले दिदीतिर हेरेँ। उनले भनिन्, टिकट काट्ने पैसा त मुस्किलले खाइस बरफ र चटपटे। दसैँमा जम्मा भएको पैसाले 2-4 फिल्म पुर्याउनुपर्छ। फिल्मको पत्रिका पनि किन्नु पर्यो। जम्मा 5 रुपैयाँ छ। मैले मन मारे। खुल्यो खुल्यो खुल्यो, एक्कासी कोलाहल सुनियो। टिकट काउन्टर खुलेछ। दिदी र मसँग थिए अरू 5वटा केटी। दिदी बाहेक हामी स्कुल ड्रेसमै थियौँ। ती मेरा मिल्ने साथी थिएनन्, भाग्ने साथी मात्रै। कसैले देख्ला भनेर पिल्लरको आड लगाएर बसिरहेका थिए। स्कुल ड्रेसमै फिल्म हल पुगेको दिन त मुख लुकाउनै सास्ती। म हुलमा ठेलिँदै पेलिँदै काउन्टरमा पुगेँ। हात छिराउने कोसिस गरेँ, चेपियो, निकालेँ। मेरो कम्मरमा अचानक बाक्लो हात आइपुग्यो। कुहिनोले पेलिदिएँ। आडैको मान्छेले घुरेर हेऱ्यो। त्यसलाई आँखा तरेर ज्यान फेरि काउन्टरतिरै बढाएँ। त्यो मान्छेले एकछिनमा मेरो खुट्टामा आफ्नो खुट्टा ल्यायो। जुत्ताले निकै बेर त्यसको खुट्टामा टेकिदिएँ। मरोस्। कहिले भिडले पेलेर बाहिर धकेल्ला जस्तो गर्छ, कहिले मैले पेल्छु। बल्ल बल्ल हात छिर्यो काउन्टरको पालबाट। टिकट दिने मान्छेले चिम्सा आँखा लगाएर भन्यो, सकियो। हात निकालेर म भुइँमा थुचुक्कै बसेँ। वरिपरि अँध्यारो छायो। उठेर दिदीहरूतिर पुगेँ। मलाई रित्तो हात पाएर उनीहरूले निलो अनुहार पारे। हलभित्र छिरिरहेका मान्छेहरूलाई हेर्दै हामी चुपचाप उभिरह्यौँ। अचानक मलाई के जोस चल्यो, सबका सबलाई हुलमुलमा घुसाउँदै हलभित्र छिराएरै छाडे। फिल्म नहेरी घर फर्कनु चान्सै छैन। सिट नपाए बेन्च, त्यो पनि नपाए भुइँ। त्यसका बाज्या। भित्र खाली बेन्च नै पाइयो। हामी लस्करै बस्यौँ। दिदीले केटीहरूतिर देखाउँदै भनिन्, परेको बेहोर्ने त छँदैछस्, ढुक्क छन् मुलीहरू। टिकट जाँच गर्ने मान्छेहरू आए, हामीतिर कोही आएन। बचियो। फिल्म सुरु भयो। हल ताली र सिटीले भरियो। स्क्रिनका मान्छे खतरा हुन्, आफ्नै टाउकोमा नाच्न थाले जस्तो पो लाग्यो। म दिदीको कानमा फुसफुसाएँ, सेकेन्ड क्लास, कहिले कहिले फर्स्ट क्लास। गोजी तात्तेको बेला परे स्पेसल, त्योभन्दा माथि उक्लेकै छैन। मान्छे किन साना देखिन्थे त? यति भनेर उनी स्क्रिनमा ध्यानमग्न भइन्। अरूका आँखा पर्दामै जोतिएका छन्। पर्दामा सिन आइरहेको छ। हिरोइन धनी बाउकी छोरी अबेरसम्म सुत्छिन्। आमा उठाउन आउँछिन्, छिटो उठ्न कान्छु। स्क्रिनबाट आँखा निकालेर दिदी र मैले हेराहेर गर्यो। उनले पनि मैले जस्तै उज्यालो नहुँदै पूजाका भाँडा माझेको, पोछा लगाएको सम्झिन् कि। कसैले टर्च लाइट बाल्यो। अहिलेसम्म नबोली बसेकी छेउकी केटीले भने, क्यानम डिस्टर्ब? दिदीले मलाई कोट्याउँदै साउती मारिन्, आयो त मान्छे हामीतिरै। लाइटवाला मान्छे हामी छेउ आएर टर्च लाइट हल्लाउँदै बोल्यो, खै टिकट देखाउनुहोस् त। मैले उसका आँखामा हेरेर भने, टिकट काट्न एकजनाले पैसा लिएर गएको छ, हामीलाई टिकट दिएको छैन। दिदीले हत्केलाले मुख छोपिन् र हाँसो लुकाइन्। लाइटवालाले मेरो आँखामा लाइट टल्कायो। पैसा लिनेको हुलिया सोध्यो।
मैले हचुवामै भनिदिएँ, ऊ त्यो मान्छे खोज्न फर्कियो। एकछिनमै हामी छेउ तीनजना मान्छे आए। तिनै मध्येको एउटाले छपार्यो, टिकट नकाटी झुटो बोल्ने? हल्ला सुनेर अगाडि पछाडि सिटका मान्छेहरू हामीतिरै फर्के। मैले त्यो मान्छेको अनुहारमा हेरेर भने, टिकट काट्न खोजे त हो नि, नपाएपछि के गर्ने? फिल्म हेर्नै पर्यो, देऊ न त टिकट, कसले काट्दिन भनेछ र? उनीहरू शान्त भए। एउटाले भन्यो, टिकट नकाटी अबदेखि नछिर्नु। मैले जवाफ दिन लागेको थिएँ, दिदीले मेरो तिघ्रामा चिमोटिन्। मैले पैसा दिएँ, उनीहरूले टिकट दिए। टिकटको पैसाले बरफ र चटपटे खाने सपना गुल्टियो। अनेक भौतो गरेर भए पनि त्यति बेला एउटै फिल्म छोडिएन। साजन, दिवाना, प्रेमपिण्ड, देउता, सपना। प्रत्येक पटक फिल्म हेरेपछि टक्क कापीमा नाम टिप्ने चलन थियो, नम्बर दिएर। हेरेको फिल्म जति बढी भए आफू उति सिनियर। समयको रेल घुमेर पुरै सम्झनामा हरायो एकछिन। एक दिन मैले स्कुल टेस्ट नै हाँपिदिएँ। स्कुलबाट भागेर नारायणीको किनारै किनार हिँडेँ। नारायणगढबाट हिँड्दा हिँड्दै देवघाट नजिक पुगेँ। झ्याम्मा परेको ठुलो रुख आयो। पत्रिका ओछ्याएर रुखको आड लागे र झोलाबाट थरी थरीका फिल्मी पत्रिका निकाले। क्रिम रोल र समोसा पनि निकाले। तातो समोसा क्वाप्प टोक्दै रङ्गी बिरङ्गी पत्रिकामा आँखा डुलाइरहे। भुवन केसी, क्रिस्टी मैनाली, करिश्मा मानन्धर, गौरी मल्ल, सरोज खनाल, राजेश हमालका कमाल कमालका फोटा। अन्तर्वार्ता र लेखका हेडलाइन पढ्दै दङ्ग पर्दै गएँ म। कति राम्रा हुन सकेका, कति आनन्द र सुखको जीवन, कति शानको होला यिनको जिन्दगी। कहाँबाट किनेर लगाउँछन् होला यति राम्रा लुगा, के खान्छन् होला, कसरी हिँड्छन् र बोल्छन् होला, यिनीहरूको टोयलेट कस्तो होला। कल्पनाको वायुपङ्खी मेरो सामुन्ने उभियो। खुट्टाको घर्षणले सुकेका पातबाट सर सर सङ्गीतको धुन भर्दै गयो। म त्यसैमा मग्न भइरहेकी थिएँ। गीत खन्काउँदै नजिक आइरहेको रिक्साबाट गुन्जिएको चर्को आवाजले बिथोलिदियो, चलिरहेछ ए मेरो हजुर। फिल्मको गीत नै यति राम्रो छ भने सोच्नुहोस् त फिल्म कति राम्रो होला रे।